एउटा मतदाता भएर तपाईँ सोच्नुहोस् त, अहिले बाटोघाटोमा कतिको नमस्कार पाइन्छ ल? उतै नमस्कार छ, यतै नमस्कार छ, आमा नमस्कार भनेको छ, बुवा नमस्कार भनेको छ, भाइ नमस्कारै भनेको छ, कोट्याएर नमस्कार गर्छन्। कति भाउ बढेको छ मतदाताको। एज ए क्यान्डिडेट म गाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कोही कोही मान्छे यस्तो भेटिन्छ कि अरू बेला कुदेर आउने मान्छे, रायले बडा आउनु भएछ भनेर कुदेर आउने मान्छे आफू छेउमै पुग्दाखेरि पनि ऊ रविनजी जस्तो हात बाँधेर खुट्टा चढाएर यस्तो गरेर बस्छ, नदेखे जस्तो गरेर बस्छ। राजेन्द्र आयो भन्ने थाहा छ तर गरेर बस्छ। अनि कोट्याएर नमस्कार ठोकेर नमस्कार फिर्ता लिनुपर्छ, यसो गरेर मुन्टो हल्लाएर गर्छ। कि अहिले जनताको भाउ कति बढेको छ र त्यो भाउ कहिलेसम्म रहन्छ? फागुन 21 गते। त्यो फागुन 21 गते त क्लाइमेक्समा पुग्छ त्यो लाइनमा बस्दाखेरि। त्यहाँ त भयभरका पार्टी, भयभरका तिनका कार्यकर्ताले नमस्कार दिएको दिएकै गर्छ। लाइनमा यसो देखेन भने पनि कोट्याएर फर्काएर नमस्कार दिन्छ। तर परतिर गएर ब्यालेट पेपर लिएर स्वस्तिको यसो ठ्याक्क पारेर फर्केर आउँदा त्यही मान्छेले नमस्कार गर्छ त? हेर्न पनि हेर्दैन, हेर्न पनि हेर्दैन, हैन? मैले यहाँ बस्ने तपाईँलाई मात्रै भनिराखेको छैन कि देशभरका सबै मतदातालाई भनिराखेको छु। त कस्तो शक्ति रहेछ त ल यो मतदानमा, होइन? तर त्यो चिज तपाईँले, म त कसैलाई दिन्न, मै राख्छु र म जीवनभर नमस्कार खाइराख्छु भनेर त्यो राख्न पाउनुहुन्छ त? पाउनुहुन्न, दिनै पर्छ है। र त्यस्तो शक्ति अर्कालाई दिनभन्दा अगाडि मैले कस्तोलाई दिइराखेको छु, कसलाई दिइराखेको छु भन्ने कुरा त हजारचोटि सोच्नु पर्यो। र त्यो त आफू जस्तै आफ्ना लागि गरिदिने मान्छेलाई दिनु पर्यो। हात काटेर दिने कुरा, शक्ति हस्तान्तरण गर्ने भन्ने कुरा त सोचेर दिनु पर्यो नि त। फेसबुक हेरेर, रिल हेरेर, टिकटक हेरेर, सुनियोजित रूपमा गरिएको प्रचारमा फसेर दिने कुरा होइन। त्यो पार्टीले जित्यो भने, त्यो मान्छेले जित्यो भने कस्तो देश बनाउँछ, कस्तो शासन व्यवस्था ल्याउँछ, हिजो उसको के थियो पृष्ठभूमि, आज के गरिराखेको छ, भविष्यमा के गर्छ होला, त्यो आकलन समेत गरेर मात्रै दिनुपर्छ। कसैको लय लयमा लागेर, प्रलोभनमा लागेर भोट दिने कुरा होइन। यो त छोरी दिने भन्दा ठुलो कुरा हो। छोरी आफै गई भने त अलग्गै कुरा हो, तर बाउ आमाले नै हात लगाइदिनु पर्यो भने त कतिचोटि सोचेर दिइन्छ, कुटुम्बको बारेमा कति परीक्षण गरिन्छ, त्यो छोरी दिन लागेको कुटुम्ब कति पढेको छ, व्यवसाय के छ, बानी व्यवहार कस्तो छ, जाँडक्सी खान्छ कि खाँदैन, चुरोट बिडी खान्छ कि खाँदैन, कुनै कुलतमा लागेको छ कि छैन, त्यो सब विचार गरेर मात्रै दिइन्छ। तर त्यति धेरै विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ फन्टुसको हातमा परिदिन्छ, कुलङ्गारको हातमा परिदिन्छ। तपाईँको छोरी कुलङ्गारको हातमै परेछ, फटाकै हातमा परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले दिएको एउटा भोट गलत पार्टी, गलत नेतालाई परेछ भने त सिङ्गो देशले दुःख पाउँछ। त्यसकारण पटक पटक असफल भएका, अरूले जुटाइदिएका, अरूले बनाइदिएका, अरूले अगाडि सारेका मान्छेहरूलाई चिन्दा चिन्दै देख्दा देख्दै तपाईँले तिनलाई फेरि पनि भन्छु, फेसबुक, टिकटक, रिलको भरमा भोट दिनुभयो भने त तपाईँ फस्नुभयो, तपाईँ मात्रै फस्नु भएन, देश फस्छ। त्यसकारण यो कुरा हाम्रो उम्मेदवार साथीहरूले, हाम्रो नेता साथीहरूले, हाम्रो कार्यकर्ता साथीहरूले आम मतदातालाई बुझाउनु पर्यो।